नमस्कार, अन्नपूर्ण स्पोर्ट्स रङ्गशालामा यहाँहरूलाई स्वागत छ। आज हामीसँग नेपाली क्रिकेट टिमका फास्ट बलर आकाश चन्द हुनुहुन्छ। स्वागत छ आकाश।
Thank you.
अहिले भर्खरै ए टिम खेलेर आउनुभयो होइन, बेस्ट बलर पनि हुनुभएको थियो, कस्तो भयो त्यो एक्सपिरियन्स सुनौँ न।
अब त्यो बेस्ट बलर भन्दा पनि हामीले त्यहाँ सिरिज जितेर आएँ, त्यो चाहिँ एकदम राम्रो लाग्यो होइन। फर्स्ट टाइम बाहिर गएर ए टिमले होइन, योभन्दा पहिला हामीले नेपालमै हारेको थिएँ होइन, अब अहिले जितेर गए, असमसँग खेले, राम्रो टिम थियो होइन, एकदम रणजीको टिम, एकदम एक्सपिरियन्स टिम थियो तिनीहरूलाई। अब तिनीहरूकै उता गएर तिनीहरूलाई होम ग्राउन्डमा बिट गरेँ, त्यो चाहिँ धेरै खुसी लाग्यो क्या।
पहिलो खेलमा चाहिँ हामीले डिएलमा हार्यौँ होइन, अनि सेकेन्ड गेममा, सेकेन्ड र थर्ड गेम हाम्रो पक्षमा पऱ्यो, फेरि फोर्थ गेम हामीले हार्यौँ। त्यो के भएको थियो? त्यो रोलर कोस्टर जस्तै भएको थियो नि नतिजा चाहिँ।
अब त्यो अब खास पहिलो गेममा चाहिँ अब के भनौँ न होइन, अब पानी पऱ्यो, डिएल पनि भयो, लास्टको ओभरमा हामीले 2-3 ओभर रन पनि धेरै दियो कि हामीले, कि मैले नै भनौँ न, अब त्यो त मेरै जिद्दीले गर्दा रन पनि धेरै खाएँ कि। त्यहाँ यस्तो भयो कि अब मैले यर्कर फाल्न ट्राई गरिरहेको थिएँ कि, त्यहाँ गर्मी चाहिँ धेरै थियो, मेरो हातबाट बल छुट्यो, स्लिप निस्किरहेको थियो कि फाल्दाखेरि होइन, स्लिप भइरहेको थियो। अब त्यही पनि मैले आफ्नै जिदमा गएँ कि यर्कर कसरी परिरहेको छैन भन्ने, त्यहाँ चारवटा तिनवटा चारवटा जति फुल टस पऱ्यो, मैले छक्का खाएँ होइन। त्यसपछि अब हामीले 2-3 ओभरमा 50 रन जति खाएँ, नत्र त हामी सायद त्यो पनि जित्थ्यो होला, हाम्रो ब्याट्सम्यानले पुरा म्याच भयो त हामी जित्थ्यौँ होला। अब त्यो एउटा पार्ट भयो, हामीले अब त्यति बेला अब भनौँ न रन धेरै खाए हामीहरूले, यस्तो तिमीहरूको गर्दा हारे जस्तै भयो कि अब, नत्र सायद हामी पुरा म्याच भए हामी जित्थ्यौँ होला, हाम्रो ब्याट्सम्यानहरू राम्रो खेलिरहेको थियो होइन। अब त्यसपछि त्यहाँको 2 म्याच हामीले इजिली जित्यो कि तिनीहरूलाई। तिनीहरूले अब थर्ड म्याच चाहिँ हाम्रो के भयो भन्दाखेरि तिनवटा डिसिजन रङ डिसिजन भयो क्या ब्याटिङमा, दुईवटा रन आउट रङ डिसिजन दियो होइन, एउटा एलपिडब्लु पनि रङ दियो, सायद हाम्रो साइडमा पनि एलपिडब्लु दिएन उनीहरूले। त्यसले गर्दा अब म्याच पनि त्यहाँ हारे हामी भनौँ न, त्यस्तै भयो त्यो दिन थर्ड म्याच चाहिँ। फोर्थ म्याच हामीहरूले
फिफ्थ म्याचमा फेरि हामीले जित्यौँ।
फिफ्थ म्याच भन्नुपर्दा हामीलाई टस जितेर त्यो ग्राउन्डमा यस्तो थियो कि चेज गर्न अहिलेसम्म कसैले जितेकै थिएन कि। हामीले टस जितेर पहिला ब्याटिङ गर्ने, टोटल स्कोर 170 80सम्म लाग्यो भने हामी जित्छौँ पुरै होप थियो कि। र त्यही दिन अब ब्याट्सम्यानहरूले एकदम नेक्स्ट लेभल ब्याटिङ गरेर 209 रनको टार्गेट दियो। त्यसपछि त अब इजी नै थियो, त्यो रन त चेज हुने कुरा नै थिएन। उनीहरूको क्याप्टेन हो मेन, अनि क्याप्टेन पछि त्यस्तो खास कोही थिएनन्, प्लेयरहरू चाहिँ राम्रो थिएन, त्यस्तो लामो खेल्ने कोही थिएनन् कि आएर पाटपुट 2 छक्का 3 छक्का हान्ने, मोमेन्टम चेन्ज गर्नेवाला त्यस्तो कोही थिएनन् कि, 2-3 छक्का हान्ने जाने थियो कि क्याप्टेन, मेन क्याप्टेन थियो। अब हामीले तिनीहरूलाई त्यो दिन सत्तैमा फटाफट निप्टायो भनौँ न। अब
आकाश, पहिलोपटक तपाईँले पनि भनिहाल्नुभयो हामीले बाहिर गएर सिरिज जितेर आयौँ भन्नुभयो, यो टिम चाहिँ कस्तो थियो, ए टिम?
हाम्रो टिम एकदमै एकजुट थियो कि, बाहिरबाट देख्दाखेरि एक्सपिरियन्स थिएन होइन, तर भित्रबाट ग्राउन्डमा छिरिसकेपछि जसरी पनि जित्नै पर्छ भन्ने जस्तो थियो कि, एक अर्कामा बिलिभ थियो कि। अब जसरी अब दाइले अनिल दाई, सन्दीप दाई भनौँ न होइन, उसले सबलाई ब्याक गर्थ्यो कि। मलाई नै भनौँ न, फर्स्ट म्याचमा मैले 3 ओभर राम्रो गरेको थिएँ, चौथो ओभरमा 30 रन खाएँ। त्यसपछि त मलाई बाहिर बसाउनु पर्ने हो नि त, मैले सब म्याच खेलेँ, म बिलिभ गराएँ कि, किनकि म जिताउनु सक्छु भनेर टिमलाई। टाइममा जति बेला चाहेको थियो विकेट निकाल्न सकिरहेको थिएँ म होइन, सबै एकअर्कालाई सपोर्ट गर्ने थियो कि, त्यही कारणले हामीले यो सिरिज नै जितेको।
सो ए टिमलाई चाहिँ सिनियर टिमको ब्याकअप टिम भनिन्छ होइन, तपाईँले त सिनियर टिम खेली पनि सक्नु भएको छ। यो टिममा चाहिँ कतिको राम्रो पोटेन्सियल भएको खेलाडीहरू देख्नुहुन्छ?
सबै राम्रो छ होइन, अब सबैले पर्फर्मै गरेछ होइन, पर्फर्म गरेर नै सब ए टिममा आएछन् होइन। अब सिनियर टिमको पनि अब सबै राम्रै नै छन् होइन। अब त्यहाँ राम्रो गऱ्यो भने सिनियर टिममा अझै मौका पाउँछ, म त्यही भन्छु।
आकाश, अलिकति सिनियर टिम भन्दै गर्दाखेरि तपाईँको डेब्युको मोमेन्टहरू सम्झौँ न, जस्तो हामी किर्तिपुरमै डेब्यू गर्नुभएको थियो तपाईँले होइन, त्यो मोमेन्ट एकचोटि फर्केर सम्झिनुहोस् न, कस्तो मोमेन्ट थियो?
डेब्युको दिन त अब अभियसली सबैलाई खुसी लाग्छ होइन। अब डेब्यु गरेर मात्र त खुसी भएर बस्नु भएन नि त होइन, त्यसपछि चाहिँ आफ्नो करियरलाई कसरी अगाडि बढाउने होइन, त्योमा चाहिँ अब अझै अगाडि बढाउनु सक्यो, त्योमा चाहिँ खुसी हुन्छ कि। डेब्यु गरेर मात्र त अब त्यो त त्यतिमा खुसी भएर त भएन, म चाहिँ त्यस्तो सोच्छु।
तपाईँको जस्तो यु-19को ब्याच, तपाईँलाई देव खनालको क्याप्टेन्सीमा खेलेको ब्याच भनौँ न अझै, त्यो ब्याचबाट चाहिँ तपाईँ र हेमन्त धामीले सिनियर टिममा डेब्यू गर्नुभयो। अगाडिका दुईजना देव खनाल र गुलसन झा त हुनुहुन्थ्यो नै होइन, त्यो बाहेक चाहिँ तपाईँले डेब्यू गर्नुभयो। यु 19बाट सिनियर टिममा आउँदासम्म चाहिँ कतिको स्ट्रगल गर्नु पर्यो?
होइन, अब अन्डर 19मा अब टिममा पर्न त अलि इजी नै हुन्छ म भनौँ न होइन, अलि पर्फर्म गऱ्यो भने टिममा आउँछ, तर सिनियर टिमको लागि धेरै हार्डवर्क गर्नुपर्छ क्या। किनकि सिनियर टिममा यस्तो हुन्छ कि कम्पिटिसनको पुरै लाइन हुन्छ कि होइन, तिनीहरूलाई बिट गर्न धेरै नै गाह्रो हुन्छ होइन, अझै पनि गाह्रो छ, अब पछि पनि गाह्रो हुन्छ। सिनियर 19बाट सिनियर टिममा पुग्नलाई एकदम धेरै हार्डवर्क चाहिँ गर्नुपर्छ क्या मेरो हिसाबले। यत्तिकै चाहिँ सिनियर टिम खेल्न मिल्दैन, नेपाल टिमको जर्सी लाउन मिल्दैन।
तपाईँले त्यो जर्सी लाएर तपाईँको नामको जर्सी आयो सिनियर टिमको भन्दै गर्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ? यु 19को जर्सी त लाउनुहुन्थ्यो नै होइन, तर सिनियर टिमको जर्सीमा नाम लेखेर आउँदाखेरि चाहिँ कस्तो फिल भएको थियो?
सिनियर टिमको अब सिनियर टिम खेल्न सबलाई सपनै हुन्छ होइन, एकदम खुसी लागेर त्यही पनि आफ्नै होम ग्राउन्डमा होइन। अब जर्सी आउँदाखेरि चाहिँ एकदमै खुसी भएको थियो कि म चाहिँ, ल सिनियर टिममा डेब्यू हुने भयो भने जस्तो चाहिँ फिल भएको थियो कि त्यस्तो।
सो you 19कै जर्नी हेरौँ न होइन, तपाईँले यु 19मा आएर एकदमै राम्रो पर्फर्म गर्नुभयो, वर्ल्ड कप क्वालिफायर्सदेखि लिएर एसिया कपहरू खेल्नुभयो तपाईँको ब्याचले होइन। त्यो आफूलाई यु 19को त्यो जर्नीले चाहिँ कतिको हेल्प गर्यो जस्तो लाग्छ सिनियर टिममा आउन चाहिँ?
एकदमै धेरै के अब त्यहाँबाट बेस भनेको 19 हो कि 19मा पर्फर्म गऱ्यो भने चाहिँ सिनियर टिममा मौका मिल्छ होइन। 19मै अब राम्रो गरेन भने त्यसपछि त अगाडि बढ्ने कुरै नै भएन होइन। 19को खेल्दाखेरि त्यहाँ चाहिँ एकदमै पर्फर्म गर्नुपर्ने होइन, पर्फर्म गऱ्यो भने माथिको लेभल खेल्न चाहिँ अझ एकदमै सजिलो हुन्छ कि एक्सपोजर राम्रो पाउँछ अन्डर 19मा होइन।
जस्तो यु 19को त तपाईँले वर्ल्ड कप खेल्नु भएको छ नि त होइन, त्यो सिनियर टिमबाट पनि एउटा वर्ल्ड कप खेल्ने सपना त छ होला नि त।
सपना त छ, आफूलाई पुस गरिरहेको छु होइन। अब कहिले खेलिन्छ के खेलिन्छ अब त्यो त अब थाहा छैन, त्यो त मेरो हातमा छैन होइन। मैले गर्ने मिहिनेत चाहिँ गरिरहेको छु होइन। अब भगवान्ले कहिले खेलाउँछ अब त्यो त अब मलाई पनि थाहा छैन। अब
जस्तो यु 19कै भए पनि वर्ल्ड कप त वर्ल्ड कप हो नि त होइन, कस्तो अनुभव हुँदो रहेछ एउटा वर्ल्ड स्टेजमा नेपालको जर्सी लाएर खेल्दाखेरि चाहिँ?
वर्ल्ड कप त वर्ल्ड कपै हो जुन भए पनि होइन। एकदमै अब त्यहाँ चाहिँ ठुल्ठुलो प्लेयरहरूसँग होइन, आफूभन्दा होइन अब भनौँ न होइन, इन्डिया पाकिस्तानका प्लेयरहरू हामीभन्दा त धेरै अगाडि हुन्छन् कि, उनीहरूको अगाडि खेल्दा त होइन एकदम त्यो हुन्छ नि त, आत्मविश्वासले धेरै आउँछ कि उनीहरूसँग पर्फर्म गरेपछि होइन। त्यो चाहिँ वर्ल्ड कप खेल्दाखेरि चाहिँ अब धेरै एकदम एक्साइटेड थिएँ कि त्यति बेला चाहिँ फर्स्ट टाइम भनौँ न आफू
त्यो अनुभव लिएर सिनियर टिममा आउनुभयो होइन, अहिले यतिमा पनि बेस्ट बलर। अब तपाईँले आफ्नो करियरलाई चाहिँ कहाँ कतातिर गइरहेको जस्तो देख्नुहुन्छ आफैले चाहिँ?
गइरहेछ, क्रिकेटतिर नै गइरहेछ, म मिहिनेत गरिरहेको छु होइन। अब यताउता त कतै गइरहेको छैन, क्रिकेटतिर नै गइरहेछ। अब फोकस अझै धेरै गर्नु पऱ्यो मिहिनेत होइन, त्यही हो।
यता विभागीय टिममा आउनुहुन्छ त्रिभुवन आर्मी क्लबमा होइन, पिएम कपहरू घरेलु टुर्नामेन्टहरू पनि राम्रो प्रदर्शन भइरहेको हुन्छ। आर्मीमा आउने चान्स चाहिँ कसरी बन्यो तपाईँको?
आर्मीमा त म त्यो त्यति बेला केही नै खेल्थेन कि, फर्स्ट टाइम अन्डर 19को यत्तिकै क्याम्पमा आएको थिएँ। त्यति बेला चाहिँ क्याम्पमा राम्रो गर्दा गर्दै अब विनोद सरले मलाई मेरो बोलिङ अब त्यति बेला राम्रो माने, 18मा ल्याएको मलाई। त्यसपछि चाहिँ अब परदेशबाट खेलेँ एकचोटि, परदेशबाट खेल्दाखेरि चान्स पाएन कि, चान्स पाएन। अनि त्यति बेला सोम दाई, करण दाई अनि कुशल दाईहरू दुबईमा कुन एउटा गेम खेल्न गएको थियो कि, दुबईमा T10 हो कि अब के यस्तै खेल्न गएको थियो। त्यति बेला चाहिँ अब विनोद दाईले बोलाउनु भयो कि मलाई, त्यही चाहिँ खेल्नु पऱ्यो भनेर पछि सजिलो हुन्छ भनेर। अब मैले भने परदेशबाट त खेल्न पाएको छैन, आर्मीमा जान्छु, जे भए पनि खेल्न त पाउँछु, एटलिस्ट पैसा त आउँछ भनेर गएको थिएँ त्यति बेला। त्यही टाइममै मैले जानु र पिएम कप जित्नु बराबर भयो कि फर्स्टचोटि हामीले नै जितेको थिएँ। सुरुवात पिएम कप हामीले नै त्योभन्दा पहिला हारेको थियो, अनि त्योभन्दा पहिला दुइटै एपिएफ र आर्मी सायद फर्स्ट प्राइज बाँडेको थियो कि, फर्स्टको पानी परेर सायद।
हजुर।
त्यसपछि हामी चाहिँ जितेको थिएँ। त्यसपछि मैले खेल्न पनि पाएको छैन। यो साल खेलेको सायद मैले फाइनल खेलायो जित्थेँ पनि होला कि, अझ फाइनलको दुईवटा गेम मैले मिस गरेँ कि, फाइनल र पुलिससित दुइटै मिस गरेँ कि, हातमा चोट लागेको हुनाले। अब त्यसपछि अब खेल्न पाएन भनौँ न पिएम कपको फाइनल। अहिले चाहिँ जिताउँथेँ सोचिरहेको थिएँ, अबको सिजनहरू चाहिँ आर्मी टिमलाई फाइनल नै जिताउँछु भनेर सोचेर बसिरहेको छु।
भनेको विनोद भण्डारीले लिएर आउनुभएको तपाईँलाई आर्मीमा।
हो हो हो, विनोद दाइले नै ल्याउनु
सुदूरपश्चिम नै हो घर, कतिको नजिक हो तपाईँहरूको?
भयो।
अलिक टाढा नै हो, 7-8 किलोमिटर हो, त्योभन्दा पनि बढी नै होला, 10 किलोमिटर नै होला। मेरो त ग्राउन्डबाट छ होला 8 किलोमिटर जति छ होला ग्राउन्डदेखि, घर एकदम भित्र छ क्या। विनोद दाइले नै अब गर्दा भनौँ न, म बोलिङ पनि स्टार्ट गरेको विनोद दाइले नै गर्दा हो क्या। पहिला म स्टार्ट गर्दाखेरि ब्याट्सम्यान र विकेट किपर थिएँ क्या स्टार्ट गर्दाखेरि। अब खेल्दै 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 होइन अब गएँ। अब त्यसपछि एकचोटि विनोद दाइले के भन्नुभयो कि मलाई हाइट छ बोलिङ स्टार्ट गर न भन्यो, बोलिङ स्टार्ट गर न, अलराउन्डर हो, नेपालमा अलराउन्डर चाहिन्छ, अलराउन्डर भएकै राम्रो हुन्छ, एउटै कुरा भएपछि अलिक गाह्रो हुन्छ, अलराउन्डर भएपछि राम्रो हुन्छ भनेर त्यहाँदेखि स्टार्ट गरेँ। स्टार्ट गरेको 6 महिनामै स्टार्ट गर्दा गर्दा 6 महिनापछि क्याम्प थियो, क्याम्पमा बोलाएको थियो कि त्यति बेला चाहिँ गेम सेम हुन्थेन नि, यत्तिकै बोलाउँथेन कि। मलाई चाहिँ नेटमा बोलिङ गर्न भनेको थियो कि भीम दाइले, आइज भनेको थियो। 4-5 जना साथीहरू इकट्ठा गरेको थिएँ जाऊँ भनेर। अनि विकास आग्री दाई अनि म 2-3 जना अझै थियो कि, नेटमा बोलिङ गर्न जाऊँ काठमाडौँ के पनि हुनसक्छ भनेको थिएँ। सबले जान्छु भन्यो, लास्ट टाइममा सबैले छोडिदियो। परदेशको के गेम भइरहेको थियो, मलाई टिममा राखेन। त्यसपछि म एक्लै आइदिएँ, फेरि आइदिएँ यता साथीको रुममा बसेँ। त्यति बेला मलाई हेल्प गर्ने साथी नै थियो होइन, एउटा प्रशान्त ओझा भन्ने यही बस्थ्यो। अब अहिले त्यस्तो कुरा भएको छैन, अहिले धेरै ऊ पनि कता छ म पनि कता छु होइन, अहिले कुरा त भएको छैन। उसलाई त्यो म thank you भन्छु कि त्यति बेला चाहिँ मलाई सपोर्ट गरेको थियो कि। त्यसपछि आएर 6 महिनामै अब भनौँ न बोलिङ राम्रो भयो, परेँ अन्डर 19, त्यसपछि खेल्न स्टार्ट गरेँ। विनोद दाईलाई पनि thank you भन्छु। त्यसपछि अब मैले जागिर पनि फेरि खाएको आर्मीमै विनोद दाईले अब ल्याएर आएको। फेरि मलाई पुलिसमा जान मन थियो क्या, पुलिसमा आर्मीमा धेरै खेल्न पाएन, बलरहरू धेरै थिए। त्यसपछि सोचेँ विनोद दाईले लिएर आउन् होइन, किन छोड्नु पऱ्यो भने त्यही बसेँ क्या, फेरि गएन त्यसरी खेल्न मिलिहाल्ला पछि पछि भनेर त्यतिकै बसेको। 2-3 सिजन मैले खेल्नै पाएन पिएम कपहरू आर्मीबाट, टिममा पनि परेको थिएन कि। त्यही पनि मैले अब विनोद दाईले बोलायो मलाई, यसरी छोडेर गएपछि मेरो ठिक हुन्न भनेर त्यही बसेँ, जागिर खाएँ त्यही बसेँ। अब खेल्न पाइरहेको छु अहिले चाहिँ, राम्रै भइरहेछ सबै कुराहरू।
कति वर्षको हुनुहुन्थ्यो पहिलोपटक काठमाडौँ आउँदाखेरि?
कति वर्षको, 18 वर्षको थियो त्यति बेला, सानै थिएँ कि, 17 वर्षको, 16 17 वर्ष, 18 वर्ष नै, 16-17 वर्ष सानै थिएँ कि त्यति बेला, सानै थिएँ एकदम।
सानै हुनुहुन्थ्यो।
फर्स्टचोटि काठमाडौँ एक्लै आएको थिएँ कि, साथीले नै रिसिभ गरेको थियो मलाई। 17 18 17 वर्षको, 16 17 पनि होइन, 16 वर्षको, 16 वर्ष पहिला नै हो।
अहिले त अब एनपिएलमा पनि आकाश भनेर सुनिन्छ, अहिले तपाईँ पोखरा एभेन्जर्सको टिममा हुनुहुन्छ, रिटेन पनि हुनुभएको छ होइन? एनपिएलको चर्चा चलिराख्दा फेरि एनपिएललाई छुटाउने त कुरै भएन। कतिको एक्साइटेड हुनुहुन्छ सेकेन्ड सिजनको लागि?
एक्साइटेड त छु होइन, गएको पालि धेरै नराम्रो भएको छ भनौँ, अब राम्रो त भएन मेरो लागि, मेरो पोखरा टिमको लागि होइन, सबै फ्यानहरूको लागि राम्रो भएन। अब यो पालि चाहिँ राम्रो गर्छु आफ्नोतिरबाट पनि होइन, टिमको लागि पनि राम्रो हुन्छ सोचेर बसेको छु योपालि।
जस्तो रिटेन हुनुभयो होइन, त्यो रिटेनको लिस्ट निकाल्दै गर्दाखेरि चाहिँ पोखराको टिमले रिटेन गर्दाखेरि चाहिँ कस्तो लाग्यो?
त्यस्तो त अब पहिला नै भनिसकेको थिएँ रिटेन गर्छु भनेर होइन, भनिरहेको थिएँ तिमीलाई के चाहिन्छ, रिटेन गर्छौ कि जान्छौ भनेको थिएँ।
ए
मैले भने अहिले चाहिँ यो साल चाहिँ बस्छु भनेको थिएँ कि होइन। अब म छोड्नु पनि सक्थेँ किनकि पोहोर साल मैले खेल्न पाएन क्या, तर अब छोड्यो भने अब होइन कहिले पर्फर्म हुन्छ कहिले हुँदैन, रिलेसनहरू राम्रो बनाइराख्नुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्यो क्या। यही टिमबाट खेल्छु जति भयो अहिलेसम्म, 2 साल 3 साल अझै सोचेर त्यही बसेको म चाहिँ।
जस्तो सुदूरपश्चिम घर तपाईँको त होइन, सुदूरपश्चिमको आफ्नै टिम पनि छ।
हजुर हजुर
आफ्नो टिमबाट चाहिँ हुन्छ नि आफ्नै लोकालिटी भनेको एउटा, अस्ति पनि हाम्रो एउटा पोडकास्टमा आउनुभएको थियो, सुदूरपश्चिम रोयल्सकै सिइओ आउनुभएको थियो होइन, उहाँले भन्नुभएको थियो कि हाम्रो चाहिँ छुट्टै लगाव हुन्छ, सुदूरपश्चिमको मान्छे भनेपछि हामीसँग छुट्टै अपनत्व आउँछ भनेर भन्नुभएको थियो होइन।
हजुर
त्यो सुदूरपश्चिमको नाम सुन्दै गर्दाखेरि र सुदूरपश्चिमसँगै खेलिरहँदाखेरि चाहिँ त्यो कहिलेकाहीँ हुन्छ कि हुँदैन, यो त मेरो घरतिरको टिम हो जस्तो?
नै हुन्छ, त्यस्तो त नहुने कुरै भएन होइन। आफ्नै टिमबाट खेल्न आफ्नै ठाउँबाट खेल्न त अब जसलाई पनि अब इच्छा हुन्छ होइन। अब अहिले त्यस्तै छ भनौँ न, अब के गर्ने अब। अब उसले जो टिमले मलाई विश्वास गरेको छ ऊ टिमलाई पनि छोड्नु मिलेन नि त फर्स्टै सिजनमा, त्यस्तो भयो अब भनौँ न। अब हेरौँ 2 सालपछि हेरौँ, अब जब यो अक्सन 3 साल कम्प्लिट हुन्छ त्यसपछि जान्छु कि त्यही सुदूरपश्चिममा
हजुर हजुर, अझै चान्स त छ।
चान्स छ अझै भनौँ न।
सुदूरपश्चिमको टिमबाट चाहिँ पहिलो पहिलो सिजन त्यहाँबाट खेल्छु जस्तो लागेको थियो कि थिएन?
लागेको थियो, बोली लागेको थियो लाउन चाहिँ, अब त्यसपछि अब पोखराले नै धेरै पैसा हाल्न खोज्यो सुदूरपश्चिमभन्दा पनि होइन।
हजुर।
अब केही सोच्यो होला, टिम प्लानिङ नै फरक हुन्छ होइन। अब त्यस्तो भन्न मिल्दैन, लिएन भन्न मिल्दैन। टिम प्लानिङ कसलाई लिने कसलाई लिने कसलाई नलिने होइन, विदेशी प्लेयर कसलाई ल्याउने, त्यस्तो सोचेर गऱ्यो होला।
आकाश, अहिले अब एनपिएलमा धेरै ठुलो ठुलो नामहरू आउने चर्चा चलिरहेको छ। कतिवटा टिमले त एकदमै हिन्टहरू पनि दिइराख्नु भएको छ। पोखराको टिमले पनि हामी नयाँ अटायर सार्वजनिक गर्दैछौँ शनिबार भनेर भनिराख्नु भएको थियो होइन। त्यो बाहेक होइन आफूलाई चाहिँ को को चाहिँ आइदिए हुन्थ्यो भने एनपिएलमा यो मान्छे आयो भने चाहिँ म यसको विकेट लिन्छु भन्ने किन एउटा छ?
त्यस्तो केही छैन, जो आए पनि विकेट लिने हो। मेरो अपोनेन्ट जो खेल्छ अब त्यसलाई त आउट पार्ने नै हो, म आफ्नो टिमलाई जिताउने हो, त्यस्तो केही छैन त्यस्तो।
सो यो सिजन एनपिएल अलिकति फरक डे नाइट फर्मेटमा हुन्छ भनिएको छ। टियु ग्राउन्डको स्ट्रक्चर फेरिएको छ, सिटहरू हालेको छ, फ्लड लाइट हुन्छ भनिएको छ। यो चाहिँ कतिको नयाँ अनुभव लिन चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ?
अब त्यो त अब धेरै एक्साइटेड छु होइन। अब होइन, फर्स्ट टाइम हो डे नाइट, त्यो पनि नेपालमा होइन। अब मजा नै आउँछ भनौँ न। पहिला दिनमा खेल्थेँ होइन, अब रातिमा खेल्न मिल्छ होइन। रातिमा अब फ्यानहरूको सपोर्ट मिल्छ अझै होइन, मजा आउँछ योपालि चाहिँ
त्यो टियु ग्राउन्ड त अब तपाईँहरू त्यहाँनिर ट्रेनिङ गर्न पनि गइराख्नुहुन्छ होइन, त्यो फेरिएको स्वरूप देख्दाखेरि चाहिँ कतिको फरक लाग्छ?
धेरै। अब होइन, पहिलाको पहिला खुल्ला थियो, अहिले बन्द छ सबै कुराहरू भनौँ
हजुर, ट्रेनिङ त अहिले टियु ग्राउन्डमै गर्नुहुन्छ कि आर्मीको छुट्टै हुन्छ?
होइन। म चाहिँ त्यो ग्राउन्डमै गर्छु, आर्मीको भएर पनि म दाइलाई भन्छु यतै गर्छु भनेर उतै गरेर आउँछु म चाहिँ।
जस्तो पोखरा एभेन्जर्सले चाहिँ तपाईँलाई विश्वास गरेर दोस्रोचोटि पनि अहिले टिममा रिटेन गर्नुभएको छ होइन, त्यो पोहोर साल सोचेको जस्तो भएन भनेर तपाईँ आफैले पनि भन्नुभयो। अहिले चाहिँ आफ्नो व्यक्तिगत प्लानिङ चाहिँ के छ? अझै नेपाल ए टिमबाट बेस्ट बलर पाइसकेपछि त्यो मोटिभेसन चाहिँ कतिको आउँदो रहेछ?
अब त्यहाँ चाहिँ अलि बेस्ट बलर भनेपछि अब कन्फिडेन्स चाहिँ अलि धेरै आउँछ होइन। अब राम्रो गर्दै गर्दै आइरह भएपछि होइन, 2-3 सिजन राम्रै भइरहेछ, पिएम कप पनि राम्रै भयो होइन, अब अहिले पनि राम्रै भयो। मैले चाहिँ पर्सनली चाहिँ के सोचिरहेको छु भनेपछि अब योपालि चाहिँ 100% भएन, त्योभन्दा पनि बढी नै दिनुपर्छ, किनकि हामीभन्दा धेरै खेलेको प्लेयरहरू आइरहेछन् होइन, लेजेन्डहरू आइरहेछन् होइन। अब त्यही उनीहरूको अगाडि चाहिँ कमजोर हुनु भएन, माइन्डसेट एकदम स्ट्रङ चाहिँ होइन, एक छक्का हान्यो भने केही भएन होइन, अर्को बल चाहिँ आउट गर्छु भन्ने हिसाबले चाहिँ त्यस्तो माइन्डसेट भएर बसिरहेको छु होइन।
तपाईँलाई सबले भन्छन् होला एउटा क्वेसन चाहिँ, तपाईँ एकदमै लङ रन लिनुहुन्छ नि होइन, त्यो बलिङ फाल्दाखेरि धेरैले, मैले अरू अरूतिर पनि सुनिरहेको हुन्छु, एकदमै लामो रन लिएर बल फाल्नुहुन्छ, त्यसमा चाहिँ आफूलाई गाह्रो हुँदैन कि तपाईँको ह्याबिट नै हो त्यो?
नै त्यो अब हेबिट भइसक्यो, अलि अहिले घटाएको छु थोडा, 10 फिट 8 फिट जति घटाएको छु होइन, त्यही पनि पुग्न त त्यही पुग्छ। अब त्यस्तै भइसक्यो क्या आफ्नो, अब भनौँ न रुटिन जस्तै भइसक्यो त्यो पनि। त्यहाँबाट नफाल्यो भने चाहिँ अब बोलिङ नै नफाले जस्तो फिल होइन। अब भन्छन्, कसैले भन्छन् त थाकिहाल्छस् भन्छन्, अब म थाक्दैन, मलाई थाहा छ म थाक्दैन होइन। मेरो अब फिटनेस म त्यही हिसाबले फिटनेस गर्छु होइन। अब त्योमा चाहिँ केही फरक पर्दैन। रनअप म 30 यार्डबाट भागे पनि उताबाट भागे पनि केही फरक पर्दैन। म जुन हिसाबले मेरो रनअप छ त्यही हिसाबले म आफूलाई मेन्टेन गरेर आउँछु फिटनेसमा।
तपाईँलाई जस्तो अहिले नेपाल सिनियर साइडमा हुनुहुन्छ सोमपाल कामी, एउटा लेजेन्ड नै हुनुहुन्छ होइन, नेपाली क्रिकेटमा दुईपटक विश्वकप खेल्ने खेलाडी हुनुहुन्छ सोमपाल कामी, करण केसी हुनुहुन्छ। अब त्यसको ब्याकअपको रूपमा तपाईँहरूलाई हेरिएको छ, आफूले चाहिँ कसरी कम्पिट गर्नुहुन्छ उहाँहरूसँग?
अब दाइहरूलाई कम्पिट गर्ने त त्यस्तो अब अहिले अलिअलि गाह्रो नै छ होइन। अब मैले आफ्नोतिरबाट गरिरहेको छु होइन, अब हार्डवर्क गरिरहेको छु, दाइलेहरूले सिकाउनुहुन्छ। अब त्यस्तो म दाइहरूलाई पछाड्छु उ गर्छु र म टिममा पर्छु भने त्यस्तो चाहिँ सोचेको छैन। दाइहरू जति खेलिरहन् खेलिरहन्, त्यसपछि चाहिँ अब आफ्नो पालो आउँछ भनेर पुरेर बसेको छु। त्यस्तो चाहिँ अरू केही सोचेको छैन मैले चाहिँ।
सिक्दै हुनुहुन्छ उहाँहरूबाट।
सिकिरहेको छु दाइहरूबाट। दाइहरूले, सोमपाल दाइले, करण दाइले, मलाई के भयो भने चाहिँ मैले मेसेज गर्ने सोमपाल दाइ र करण दाइलाई हो क्या। अस्ति एनसीमा पनि अलि मेरो बलहरू छोटो छोटो खसिरहेको थियो, मैले करण दाइलाई भइरहेको थियो यस्तो यस्तो भइरह भनेर, दाइले धेरै नसोच यस्तो गरेर जाँदा फाल भने त्यसपछि सबै ठिक भयो त्यहाँ। त्यस्तो भएर दाइहरू सिकाइरहेको हुन्छन्, दाइहरू एकदम सपोर्टिभ हुन्छन् होइन। अब मैले दाइहरूलाई यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिँ मैले त्यस्तो अहिलेसम्म सोचेकै छैन क्या। आफ्नो टाइम आउँछ त्यति बेला म खेल्छु।
उहाँहरूबाट सिकेर पछि उहाँहरूकै पद पछ्याउने चाहिँ।
हो, त्यो चाहिँ सोच छ। अब दाइहरूले जति जति दाइहरूसँग सिकिन्छ लिन्छु, त्यो कुरा चाहिँ अब आफूलाई त्यस्तरी
आफूले मौका पाउँदा गर्नुपर्छ होइन?
त्यस्तो गर्छु भनेर बसिरहेको छु।
जस्तो आकाश, अहिले त धेरैजनाले आकाश चन्द भनेर चिन्नुहुन्छ होइन, धेरैजनालाई चाहिँ तपाईँ एउटा इन्सपिरेसन पनि बनिसक्नुभयो होला नेसनल टिमको खेलाडी भनेर। तर योभन्दा अगाडि तपाईँको फ्यामिली होइन कसरी आउनुभयो, त्यो एउटा ब्याक अफ the story के छ आकाशको, सुनौँ न।
अब फ्यामिली अब भन्दा त्यस्तो त केही छैन होइन, नर्मल हो हाम्रो। अब त्यस्तो खास चाहिँ केही छैन। मम्मी बुवालाई, मम्मीलाई मात्र मतलब छ कि अहिले पनि होइन, बुवालाई चाहिँ के त्यस्तो थाहै नै छैन होइन। त्यस्तो फ्यामिली सपोर्ट भन्दा पनि अब अलि मम्मीले चाहिँ अलिअलि सपोर्ट गर्नुहुन्थ्यो होइन। त्यस्तो फ्यामिली नर्मल हाम्रो, त्यस्तो केही होइन होइन। अब पहिला अब क्रिकेट खेल्दाखेरि अब त्यस्तो अब एकाडेमी जाँदाखेरि पैसा पनि माग्थेनन् होइन, गुरुहरूलाई पनि thank you भन्थ्यो त्यति बेला, पैसा एकाडेमी फिस माग्थेनन्। अब त्यति बेला अब नेपालमा एक त के छ कि सबै सबै ठाउँमा स्पाइक युज गर्न मिल्दैन होइन, स्पाइक किन्न पनि अब त्यस्तो त्यति बेला जरुरत नै थिएन, टियुमा आएपछि मात्र हो। अब फ्यामिली ब्याकग्राउन्ड अब त्यस्तै थियो, अहिले चाहिँ ठिक छ सबै भनौँ न। अब
कतिको सपोर्ट छ अहिले घरबाट चाहिँ?
सपोर्ट चाहिँ छ होइन, मम्मीले चाहिँ अब एभ्री टाइम सोधिरहेको हुन्छन् म्याच के भयो, हार्यो जित्यो होइन, टिममा किन परिनस् भनेर सोचिरहेको हुन्छन्। अब मैले आफ्नो तरिकाले सम्झाइरहेको हुन्छु। जस्तै बुवालाई चाहिँ त्यस्तो मतलब छैन, बुवालाई थाहा छैन, अब खेल्न जान्छ भन्छन् बुवा।
जस
अनि दाइ दिदीहरूलाई चाहिँ अब थाहा छ त्यति नै।
ए ए कतिको दादा दिदीहरूले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ?
गएर हुन्छ। दिदीले चाहिँ अब त्यति हेर्दैनन्, दिदीले क्रिकेट पनि बुझ्दैनन् होइन, अनि मम्मीले पनि बुझ्दैनन्, तर हेर्नु चाहिँ हेर्नुहुन्छन् कि दाइले चाहिँ अब सब बुझ्छ कि दाइले हेरेर हुन्छ, दाइले चाहिँ किन भएन, कस्तो हो के हो भनेर चाहिँ सोधिरहेको हुन्छ टाइम टाइममा, केही भएन परेन भने पनि केही भएन भन्छन्। अब
जस्तो धनगढी एउटा सुदूरपश्चिम, अझै धनगढी पनि नभनौँ, सुदूरपश्चिम नै पुरै यो त्यो चाहिँ क्रिकेटको हब, खेलकुदकै हब भन्छौँ हामी। नेपाली खेलकुदमा जति पनि खेलाडीहरू आउनुहुन्छ धेरैजसो प्राय खेलाडीहरू सुदूरपश्चिमबाट आएका खेलाडीहरू चाहिँ टप्स एउटा लेभलमा पुगिराख्नुहुन्छ होइन। तपाईँ पनि त्यही क्षेत्रबाट हुनुहुन्छ, त्यो क्षेत्रमा के छ त्यस्तो जसले गर्दाखेरि चाहिँ खेलाडीहरूलाई खेल्न त्यस्तो एउटा वातावरण कस्तो थियो तपाईँ सानोमा खेल्दै गर्दाखेरि चाहिँ?
त्यहाँ चाहिँ दाइहरूलाई हेरेर एकदम सिक्ने ऊ धेरै छ के, आफै आएर हार्डवर्क गर्छन् होइन, दाइहरूलाई जसरी सिनियरहरूलाई हेरेर दाइहरूले गर्यो हामी पनि गर्छौँ होइन भनेर होइन। अब गुरुहरू पनि त्यस्तै छन् होइन, किनकि हाम्रो त्यहीँबाट निस्केछन् त त्यही हिसाबले नै ट्रेनिङ गराउँछन् होइन। हार्डवर्किङ धेरै छन् कि केटाहरू होइन, आफै पनि नभएर पनि गरेर हुन्छन् होइन, म्याचहरू खेलेर हुन्छन् आफै गएर ग्राउन्डमा होइन। त्यहाँ भनौँ न अब पहिला कल्चरै त्यस्तो भइसक्यो क्या हामीहरूको, अब सिनियर दाइहरूलाई हेरेर के गर्छन् कसरी गर्छन् भने त्यस्तै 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 भइसक्यो कि हार्डवर्किङ धेरै छन् अब भनौँ, त्योभन्दा अरूभन्दा पनि मिहिनेत गरेर हुन्छन्, नभए पनि लागिरहेको हुन्छन् केटाहरू।
सुदूरपश्चिम तपाईँले भनिहाल्नुभयो, आफै मेरो घर चाहिँ क्रिकेट ग्राउन्डबाट अलिकति भित्र छ भन्दै गर्दाखेरि पहिलो सुरु चाहिँ क्रिकेट नै किन रोज्नुभयो? फुटबल अरू अरू गेमहरू पनि थियो होइन, क्रिकेट चाहिँ कसरी खेल्न आउनुभयो सुरुमा?
अब क्रिकेट त सुरुमा खेल्दाखेरि क्रिकेट खेल्छु भनेर चाहिँ होइन, यत्तिकै अङ्कलको छोराहरू खेल्थे पहिला, मेरो अङ्कलको छोराहरू खेल्थे होइन। अब उनीहरू खेल्थे, उनीहरू यताउता अब कहिले धनगढी कहिले काठमाडौँ गइरहेको हुन्थे। अब म पनि अब यस्तै टेनिस बलबाट क्रिकेट स्टार्ट गरेको, खेल्दा खेल्दै अङ्कलको छोराहरूलाई हेर्दा हेर्दै एकचोटि गएको थिएँ कि त्यत्तिकै गएको थिएँ। जाँदाखेरि चाहिँ अब त्यसपछि अब गुरुहरूले अब आइज यता क्रिकेट खेल्न भन्यो होइन, त्यस्तैबाट सुरु गरेको अङ्कलको छोरालाई हेरेर खास चाहिँ होइन।
कति वर्षको हुनुहुन्थ्यो?
त्यति बेला त म सानै थिएँ, 6मा पढ्थेँ होला।
ए स्कुल जस्तो स्कुल सकेर गेम खेल्न आउनुहुन्थ्यो कि कस्तो हुन्थ्यो त्यो रुटिन एकचोटि भन्नु न।
त्यही स्कुल सकेर नै अब 4 बजे हुन्थ्यो, 4 बजे सकिन्थ्यो, घर जान्थेँ त्यहाँदेखि होइन। घर स्कुल पनि घरदेखि 5-6 किलोमिटर हो दूर हुन्थ्यो, जान्थेँ। अनि त्यसपछि खानासाना खाएँ, फेरि 5 बजे ट्रेनिङ गर्न जान्थेँ। कहिलेकाहीँ त ढिलो हुन्थ्यो, राति पुगिन्थ्यो, पिटाइ पनि खाइन्थ्यो। एकचोटि मैले यस्तो भयो, फर्स्ट टाइम मैले क्रिकेट स्टार्ट गर्दाखेरि 7 क्लासमा, एकदम 6 क्लासमा कहिलेकाहीँ जान्थेँ कि, 7 क्लासमा म रेगुलर नै जाउँ भनेर गएको थिएँ कि। अनि फर्स्ट टाइम म एक्लै गएँ कि, अब त्यहाँ गाडीहरू रोडदेखि बजारमा हुन्छ नि त, एक्लै गएँ कि, एक्लै गएँ। अनि राति आएँ कि, ढिला भयो कि, ढिला भयो। अब त्यसपछि मम्मी खोज्न आएको थियो मलाई आधा रोडसम्म होइन, रोडसम्म खोज्न आयो। अनि त्यो दिन लास्टै कुटाइ खाएँ होइन। त्यो दिनपछि क्रिकेट बन्द भयो मेरो, क्रिकेट एकाडेमी जानु चाहिँ बन्द भयो कि त्यहाँदेखि।
ए
त्यसपछि 8 क्लास एक सालपछि बल्ल तल्ल मम्मीलाई फकाएर होइन रेगुलर चाहिँ जान स्टार्ट गरेँ कि मैले। त्यहाँदेखि अब गाउँमा चाहिँ खेलेर हुन्थ्यो, खेल्न चाहिँ केटाहरू अब ब्याट स्याटसँगै हुन्थ्यो, घरमा आफै नकिङ गरेर होइन त्यहाँ आँपको रुखमा एउटा रस्सी बाँधेर डोरीमा बल बाँधेर ब्याटिङ गर्थेँ कि। पहिला म ब्याट्सम्यान थिएँ कि, ब्याटिङ मात्र गर्थेँ, बोलिङ सोलिङ गर्थेन कि, नकिङ गरेर आउँथेँ आफै।
ए हजुर।
त्यसरी त्यसरी 8 क्लासपछि अलि 8 क्लासपछि चाहिँ रेगुलर नै गयो कि। त्यहाँ पनि कन्टिन्यू भएन। त्यहाँपछि चाहिँ अब कलेज जोइन भयो, त्यहाँदेखि चाहिँ एकदम कन्टिन्यू भयो कि। त्यहाँदेखि चाहिँ
जस्तो अहिले पढाइ चाहिँ कहाँ पुऱ्याउनु भयो?
12 पछि गरेको छैन कि मैले।
ए अब पढ्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
पढ्ने सोचमा त छु, अब त्यो टाइम नै क्रिकेटले गर्दा त्यो भइरहेको छैन क्या।
क्रिकेटले?
अब भनौँ न कलेज जानु पऱ्यो होइन, एडमिसन गर्नु पऱ्यो। अब घर पनि धेरै पछि गयो, अस्ति 3-4 दिनको लागि मात्र गयो, ल्याउने डकुमेन्ट ल्याउने नै बिर्सेछु कि त्यहाँबाट पनि अझै त्यस्तो भयो क्या।
ए जुरिरहेको छैन।
अझै जुरिरहेको छैन भनौँ न। अब
त्यो पहिलो सुरु तपाईँलाई क्रिकेटको ब्याट समाउन सिकाउने एउटा गुरु हुन्छ भन्छन् नि होइन, त्यो गुरु चाहिँ को हो भन्नुहुन्छ तपाईँ?
गुरु चाहिँ को भनौँ, मेरो दाइ नै भनौँ न, दाइले नै सिकायो मलाई, अङ्कलको छोराले मेरो भाइले। मेरो भाइ चाहिँ धनगढीमा प्र्याक्टिस गर्थ्यो कि डिइसिएमा।
ए ए
अब अङ्कलको अलि फ्यामिली राम्रै थियो होइन, अङ्कलले अब कामसाम गर्नुहुन्थ्यो, पैसा पनि कमाउनुहुन्थ्यो होइन, धनगढीमा प्र्याक्टिस गर्थ्यो। म अङ्कलको घर जान्थेँ, मलाई चाहिँ ऊ सिकाउँथ्यो, भाइ सिकाउँथ्यो कि मलाई क्रिकेट, मेरो भाइले यसरी हान्नुपर्छ भन्ने। म त मैले के गर्थेँ कि बल आएपछि घुमाउँथेँ कि, त्यसरी घुमाएर हुँदैन, यसरी यसरी डिफेन्स गर्नुपर्छ भन्ने चाहिँ भाइले सिकाएको कि मलाई, अङ्कलको दाइले भन्दा पनि भाइले सिकाएको कि मलाई, मेरो भाइले।
सानोसँग सिक्न सजिलो पनि हुन्छ नि त होइन?
त्यसले सिकायो। अब सँगैको भयो होइन, अब साथी जस्तै हुन्थे, त्यसले चाहिँ मलाई यसरी हान्नुपर्छ यसरी हान्नुपर्छ भनेर सिकाउँथ्यो कि, डिफेन्स गराउने होइन, ड्राइभ हानाउने, त्यसले चाहिँ सिकाउँथ्यो मलाई चाहिँ।
पहिलोचोटि एकाडेमी चाहिँ कुन एकाडेमी जोइन गर्नुभएको थियो?
त्यही महेन्द्रनगर हाम्रो कञ्चनपुर क्रिकेट एकाडेमी थियो। त्यही पहिला चाहिँ फर्स्टचोटि चाहिँ मैले जाँदाखेरि चाहिँ 6 क्लासमा जाँदाखेरि चाहिँ दिपक मल्ल सर हुनुहुन्थ्यो त्यहाँ।
ए ए
फेरि त्यहाँ छुट्यो थियो कि, त्यहाँ मम्मीले मलाई पिट्नु भयो, त्यहाँ छुट्यो, त्यहाँ ब्रेक भयो। त्यसपछि स्टार्ट गरेपछि गुरु चाहिँ हाम्रो वीरेन्द्र साई गुरु हुनुहुन्थ्यो। त्यहाँ फेरि मेरो अङ्कलको रिलेटिभ लाग्ने कि, हाम्रो पनि रिलेटिभै भनौँ न, दूरको एकदम।
हजुर।
अब उनले चाहिँ देख्नुभयो, फेरि रिलेटिभ चिनाजानी भयो कि अब चाहिँ आउनुपर्छ है भन्यो। त्यहाँदेखि चाहिँ कन्टिन्यू भयो कि। त्यसपछि हाम्रो वीरेन्द्र साई गुरु र अनि गणेश आग्री गुरु दुईजनाले चाहिँ कन्टिन्यू गर्नुपर्छ अब भन्यो। त्यहाँदेखि फेरि स्टार्ट भयो क्या। त्यहाँदेखि सबै केटाहरूसँग चिनजानी भयो। अब भनौँ न हेमन्तसँग पनि त्यहीदेखि चिनजानी भयो, सबै केटाहरूसँग त्यही भयो। विनोद दाईलाई पनि देखेको फर्स्ट टाइम त्यही हो मैले, दिप्पी दाईलाई पनि देखेको त्यही हो, कमल दाई, दिप्पी दाई सबलाई फर्स्ट टाइम त्यहीबाट चिनेको।
जस्तो कञ्चनपुरमा पिटाइ खाँदै सिकेको एउटा क्रिकेट भनौँ न होइन, पिटाइ खाएर छोडेर फेरि सिकेको क्रिकेटले यहाँसम्म पुऱ्याउँछ भनेर सोच्नु भएको थियो?
थिएन, सोचेको त थिएन त्यति बेला त, यत्तिकै रमाइलोको लागि होइन खेलेको। त्यसपछि बिस्तारै बिस्तारै अब सानै थिएँ त्यति बेला त केही याद पनि हुन्थेन, दिमाग पनि त्यस्तै भनौँ न, सानो बच्चा जस्तो दिमाग हो नि त। अब जो बिस्तारै खेल्दै खेल्दै गयो, त्यसपछि चाहिँ अब चाहिँ राम्रैसँग खेल्नुपर्छ भन्ने जस्तो दिमाग आयो। त्यसपछि सानो सानो चाहिँ खेल्छु भन्ने चाहिँ खेलेँ होइन, यत्तिकै अङ्कलको छोरालाई हेरेर रहर लागेर भन्छ नि, रहर लागेर गएको त्यही हो।
त्यो व्यावसायिक क्रिकेट चाहिँ तपाईँले कहिलेबाट सुरु गर्नुभयो? आर्मीमा आएपछि नै हो
आर्मीदेखि, आर्मी आएपछि नै हो।
व्यावसायिक बनेको, जुन यो प्रोफेसनल क्रिकेटहरू छ त्यहीँबाट?
आर्मीमा आएदेखि नै हो।
ए ए
त्योभन्दा त खास अन्डर 19 एकचोटि क्याम्पमा आउँदाखेरि त्यही आर्मीमा बोलाइहाल्यो, त्यहीदेखि नै राम्रोसँग अब ल अब राम्रोसँग खेल्नुपर्छ। अन्डर 19 पढ्दाखेरि चाहिँ ल अब के त हुँदो रहेछ भनेर थाहा भयो नि त। अन्डर 19 पछि सिनियर टिम यहाँ राम्रो गरेपछि सिनियर टिममा हो, अब राम्रो गर्नलाई चाहिँ अब राम्रो टिमलाई चाहिँ हेर्नु पऱ्यो। सुदूरपश्चिममा प्रदेशमा पोलिटिक्स चाहिँ धेरै हुन्छ, सबलाई थाहा छ। अब त्यहाँ कसैलाई कोही मन पर्दैन, कसैलाई कोही मन पर्दैन, सबैलाई सबै मान्छे मन पर्दैन नि त। त्यहाँ रहनुभन्दा त त्यस्तै भएको थियो कि एकचोटि भनौँ न, म प्रदेश टिममा परेन कि, टिममा परेन, तर अन्डर 19 टिममा चाहिँ परेँ कि, म 18 जनामा चाहिँ परेँ कि, क्षेत्रीय टिममा परेको छैन, त्यहाँ आएर टिममा परेँ।
हजुर। हजुर।
त्यहाँदेखि चाहिँ अलि भने कि यस्तो दिमाग अलि दिमाग त्यो दिमाग आइसकेको थियो पछि प्रदेशमा यस्तै हो, त्योभन्दा यतै ठिक छ, खेल्न नपाए पनि यतै टिमसँग चाहिँ भइरहेको हुन्छ नि त, सिक्ने कुरा चाहिँ मिलिरहेको हुन्छ भनेर चाहिँ आर्मीतिर छिरेको सिधै।
आर्मीमा त तपाईँले ट्रेनिङ पनि गर्नुभएको हो नि त होइन?
हो, ट्रेनिङ गरेको हो, म सिपाही नै ट्रेनिङ गरेको मैले।
सिपाही नै हो तपाईँ। रेगुलर एउटा जस्तै जे भने पनि रेगुलर इन्कमको सोर्स पनि त भयो नि त। एउटा सिक्दै गरेको खेलाडीलाई त रेगुलर इन्कम पनि धेरै ठुलो कुरा हो नि।
हो,
त्यसले गर्दाखेरि पनि तपाईँलाई क्रिकेट कन्टिन्यू गर्न चाहिँ सहज भयो होला।
हो, धेरै आर्मीमा आएपछि मलाई धेरै कुरा सिकायो क्या, मिहिनेत गर्नु चाहिँ आर्मीमा आएर मलाई मिहिनेत गर्नु सिकायो होइन। मेन कुरा डिसिप्लिन होइन, रेगुलर एकै चिजलाई रेगुलर गरेपछि बोरिङ भइरहेको हुन्छ नि त। हामी आर्मीमा त्यही एकै चिजलाई रेगुलर गर्नुपर्छ क्या ट्रेनिङमा, बिहान उठ्ने, दारी काट्ने होइन, आफ्नो नङ काट्ने, बुट पोलिस गर्ने होइन, बिहान रनिङ गर्न जाने, त्यसपछि आउने नास्ता खाने, फेरि रनिङ गर्न जाने, फेरि ड्रिल खेल्नुपर्ने, फेरि पढाइ गर्नुपर्ने होइन। आर्मीभित्र चाहिँ त्यो कुरा चाहिँ सिकायो कि हुन्छ नि त, धैर्य सिकायो कि कसैले गाली गरे पनि गालामा आएर पिट्यो भने पनि केही नै के, पिट्न दे भन्ने त्यस्तो के, अहिले पिट्न दे, यसको टाइम छ पिट्न दे, मेरो टाइम आउँछ, त्यस्तो चाहिँ सिकायो क्या। आर्मीले चाहिँ धेरै कुरा सिकायो क्या भनौँ न। त्यसैले मलाई यो ट्रेनिङ भनेको, रनिङ भनेको, फिटनेस त्यस्तो केही लाग्दैन क्या। रेगुलर चिज हुन्छ नि त, कहिले बोर लाग्छ नि त, आज पनि त्यही गरेँ, भोलि पनि त्यही गरेँ, सालभरि एक कुराको लागि मिहिनेत गरेँ, ल म टिममा परेन, लास्टमा पर्फर्म भएन, अब पर्फर्म भएन, दिमाग खराब भयो, ल क्रिकेट छोड्छु विदेश जान्छु भयो नि त। त्यस्तो चाहिँ आर्मीले चाहिँ त्यो सिकायो कि आर्मीको ट्रेनिङले चाहिँ केही भएन, त्यो रेगुलर गरेँ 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 भने एकचोटि पाउँछ भन्ने कुरा त्यस्तो चाहिँ लगनशीलता सिकायो क्या।
लगनशीलता सिक्नुभयो त।
लगनशीलता धैर्यता हुन्छ नि त होइन, आफूलाई कसरी शान्त राख्ने भन्ने कुरा, रिस त सबलाई उठ्छ नि त, त्यहाँबाट सिकेँ कि त्यो कुरा चाहिँ मैले।
अहिले पनि अब यङ नै हुनुहुन्छ होइन, यङ नै हुँदाखेरि पनि तपाईँले त T20I पनि डेब्यू गर्नुभएको छ, ओडिआईमा पनि डेब्यू गर्नुभएको छ। भन्छन् नि सबैले एउटा लक्ष्य बोकेको हुन्छ नेपाली टिममा आइसकेपछि भनेर, आकाशको चाहिँ एउटा ड्रिम के छ?
मलाई चाहिँ ओडिआई वर्ल्ड कप खेल्ने ड्रिम छ क्या। मलाई मनपर्ने चाहिँ ओडिआई क्या, ओडिआई मनपर्छ। T20 खेल्छु, मन नपर्ने होइन, त्यो पनि मनपर्छ, तर खास मलाई ओडिआई चाहिँ एकदमै मनपर्छ क्या। 50 ओभर आएपछि, 50 ओभरको गेम आएपछि म त्यो भने नि मनबाटै के अर्कै खुसी हुन्छ क्या, योमा चाहिँ म गर्छु भन्ने, त्यही हिसाबले म मिहिनेत गरेर हुन्छु होइन। 50 ओभरमा त अब धेरै टाइम हुन्छ नि त, त्यही हिसाबले त्यही मलाई चाहिँ ओडिआई चाहिँ सबभन्दा मनपर्ने ओडिआई के, ODI format, ODI world cup चाहिँ खेल्ने मन छ।
सबैजनाले एउटा क्रिकेट, नेपाली क्रिकेटमा चाहिँ सबैजना क्रिकेट प्लेयरको सङको अहिले त भनौँ होइन, सङले पनि भनिरहेको छ कि नेपाली टिमलाई चाहिँ एउटा टेस्ट नेसन बनाउने इच्छा छ भनेर। आकाशले चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न, नेपालले टेस्ट खेल्न सक्छ जस्तो लाग्छ कि लाग्दैन?
सक्छ, राम्रै गरिरहेछ होइन, अगाडि पनि राम्रो गर्छ, राम्रो गर्दा गर्दै हामीले टेस्ट नेसन टिमहरूलाई बिट गऱ्यो भने चाहिँ होइन, अब आइरहेको सिरिज अब वेस्ट इन्डिजसँग छ, त्यसलाई बिट गऱ्यो भने चाहिँ अझ अरूहरूसँग पनि हामीलाई खेल्न मौका पाउँछ, अरूहरूलाई पनि बिट गऱ्यो भने हामीले टेस्ट नेसन त खेल्न पाउँछ, त्यस्तो गाह्रो त छैन, राम्रो गरिरहेछौँ, केही टाइम लाग्ला तर राम्रो गरिरहेछ, हुनेछ, एक दिन त पाउनेछ हामीले।
आकाश, यो पोडकास्टको चाहिँ हामी अन्तिम अन्तिममा छौँ होइन। अन्तिममा चाहिँ हामीले हाम्रो एउटा सेसन छ, यो चाहिँ ऱ्यापिड फायर सेसन हो होइन। त्यसमा चाहिँ तपाईँले एक्सप्लेन गर्न पाउनुहुन्न, तपाईँलाई मनपर्ने एउटा चिजहरू सोधेको हुन्छ, क्वेसनको आन्सर चाहिँ तपाईँले विदाउट एनी एक्सप्लेनेसन भन्नुपर्छ है त।
हुन्छ।
Okay, favourite cricketer?
Shoaib Akhtar,
Favourite bowler?
Shoaib Akhtar,
Shoaib Akhtar. Cricket idol?
त्यही नै शोएब अख्तर नै।
Okay. Favourite cricket team?
Australia,
यो कुनै एउटा टिम हुन्छ, आइपिएल अथवा कुनै फ्रेन्चाइजीहरूको टिम मनपर्छ?
चेन्नई।
चेन्नई। क्रिकेट ड्रिम अघि भनिसक्नु भएको छ सपना?
मेरो dream world cup, ODI world cup. अनि मैले चाहिँ अर्को ड्रिम चाहिँ मेरो के छ कि मैले 140 प्लस फाल्छु भन्ने ड्रिम छ के, 40 प्लस।
140 प्लस। ओके। क्रिकेट चाहिँ तपाईँको लागि के हो एक शब्दमा भन्नुपर्दाखेरि?
सबै नै क्रिकेट नै हो क्या,
एउटा हबी एक्सेप्ट क्रिकेट,
केही छैन त्यो हबी त के भन्ने,
केही गर्न मनपर्छ क्रिकेट खेल्न बाहेक?
केही गर्नु मन पर्दैन क्रिकेट बाहेक त केही गर्नु म गर्न पनि गर्दैन।
नेपाली क्रिकेटको favourite player?
मेरो चाहिँ विनोद दाई,
Binod Bhandari. Okay. Favourite food?
के भनौँ त्यही हो,
Food खानेकुरा, favourite food?
KFC।
KFC. Okay. A dream profession हुन्छ नि कुनै, जस्तो तपाईँ क्रिकेटर हुनुहुन्छ, आर्मी पनि हुनुहुन्छ होइन, त्योभन्दा बाहेक कसैले चाहिँ एउटा ड्रिम प्रोफेसन हुन्छ नि, म चाहिँ यो प्रोफेसन बाँच्न चाहन्थेँ भन्ने कुनै छ?
छैन, त्यस्तो केही छैन।
ओके। यदि आकाशको लाइफमा आधारित भएर एउटा मुभी बन्यो भने चाहिँ, बायोग्राफी हुन्छ नि, बायोपिक मुभी बन्यो भने चाहिँ त्यसको बेस्ट टाइटल चाहिँ के हुनसक्छ होला?
मैले जो स्ट्रगल गरेर हुन्छ त्यही हुन्छ होला, अब त के हुन्छ अरू त।
स्ट्रगल।
ओके, लास्टमा जाँदा जाँदै चाहिँ तपाईँलाई अब आउँदै गरेको एनपिएलमा पोखरा एभेन्जर्सलाई हेर्न चाहनुहुने, तपाईँलाई हेर्न चाहनुहुने फ्यानहरूको लागि चाहिँ एउटा म्यासेज छोडिदिनु न।
फ्यानहरूको लागि के मेसेज छ कि यो साल हामी पोखरा एभेन्जरमा नै ट्रफी आउँछ होइन, हामीलाई सपोर्ट गरेर राख्नु होइन। अब कहिलेकाहीँ म्याच तलमाथि भयो भने चाहिँ अब गाली त खाइन्छ, त्यो चाहिँ त्यस्तो धेरै आवेशमा चाहिँ नआउनु होइन। पक्कै नै ट्रफी पोखरामा चाहिँ आउँछ योपालि।
तपाईँलाई फलो गर्ने सानसानो, तपाईँलाई हेरेर क्रिकेट खेल्न सुरु गर्नुभएको, बलिङ गर्न स्टार्ट गर्नुभएको सानो अब आउने आगामी पुस्तालाई चाहिँ के भन्नुहुन्छ?
हार्डवर्क गरेर राख्नु होइन, एक दिन गर्दै गयो भने एक दिन चाहिँ अवश्य नै मिल्छ कि, आफै मिल्छ त्यो गर्दै गयो भने चाहिँ।
हस्, thank you Akash.
Thank you.
यो एपिसोडमा हामीले आकाश चन्दसँग कुरा गऱ्यौँ। अर्को एपिसोडमा अर्को एकजना एक्साइटिङ गेस्ट लिएर आउनेछौँ। त्यतिन्जेलको लागि thank you so much.